त्यो धुलो टकटकाएर त्यसलाई पनि हेरेर अध्ययन गरेर तपाईँ हामीले बनाएको आन्तरिक सुरक्षा बाह्य सुरक्षाको फाइललाई पनि निडरका साथ निर्भीकका साथ हामी अगाडि बढ्नेछौँ। यो ढुक्क हुनुहोस्। यो गर्न सकेनौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै अस्तित्व नै रहँदैन। जुन गोरु आए पनि कानै चिरेको भन्नुभएको छ सापकोटा बुवाले। हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जोगी त हो, तर कान नचिरेको जोगी हो है। यो विचार गर्नुहोला, कान नचिरेको जोगी हौँ हामी। हामी गरेरै छोड्छौँ, कान चिरेका जोगी होइन, हामी कान नचिरेका जोगी हौँ, गरेरै छोड्छौँ। यो दृढ सङ्कल्प हामीसँग छ। हामीले एउटा भिजन क्लियर गरेका छौँ, मिसन बनाएका छौँ। हामीमा अनुशासन, हामी छौँ, अनुशासित छौँ, डेडिकेटेड छौँ, डिटर्मिन छौँ। त्यस कारणले हामी गरेरै छोड्छौँ। अब आयो सापकोटा बुवाले भन्नुभएको ब्लू बसको कुरा, कस्तो राम्रो कुरा गर्नुभयो। सँगै गएको छौँ। अब मेरो चाहिँ श्रीमती चाहिँ ब्लू बसमा जाने, म चाहिँ केमा जाने भन्ने कति राम्रो कन्सर्न है, कति राम्रो चिज। यस्तै हामीले एटलिस्ट गर्ने मान्छे कहिलेकाहीँ यो कुरा एकदम सही कुरा हो, हजुरले भनेको सही कुरा हो। अब मेरो पनि आफ्नो पर्सनल ओपिनियनमा हेर्नुहोस्, भर्खर एक वर्ष त भयो नि जन्मिएको, एक वर्षको बालकले कहिलेकाहीँ त्यो एक वर्षको बालक के हुन्छ र, कहिलेकाहीँ गल्ती गर्छ, तर सच्याउँछ उसले। कसरी सच्याउँछ भन्दाखेरि सापकोटा बुवाले भने जस्तै म चाहिँ हिँडेर जाने, मेरो श्रीमती मात्र गाडीमा जाने, त्यो त भएन भन्नुभएको कुराहरू पक्कै पनि सम्झाउँछ। तर एउटा के बुझिदिनुहोस् भने राष्ट्रिय स्वतन्त्र पार्टी आमा दिदी बहिनीहरूप्रति कति चिन्तित रहेछ, कति सचेत रहेछ, कति माया गर्दो रहेछ भन्ने कुरा पनि हामीले अहिले त्यसरी बुझिदिनुपर्छ। धेरै करेक्सन गर्नुपर्नेछ, धेरै करेक्सन हजुरहरूबाट हामीले फिडब्याक पाएर करेक्सन गर्नेछौँ। बुवाले भनेको कुरा म गएर पार्टी सभापतिज्यूलाई भेटेर यो कुरा यस्तो कुराहरू आएको छ, यसको सोर्स के हो भन्ने कुराहरू पनि म डेफिनेटली भन्छु। उहाँले सभापतिज्यूले 100 दिनमा गर्छु भन्नेको बाचा उहाँले पुरा गर्नुभयो आफ्नो निर्वाचन क्षेत्रमा। हो सभापतिज्यू, हामी 77 जिल्लाका 2 करोड 94 लाख नेपालीका सबैका नेता हुनुहुन्छ। उहाँले त सबैलाई ध्यान दिनु पुर्याउनुपर्छ भन्ने आशय पनि बुवाको होला जस्तो मलाई लाग्दछ। हो, त्यसमा पनि हामी छलफल गर्ने नै छौँ। कसरी सानातिना कमी कमजोरीहरूलाई कसरी करेक्सन गर्ने भन्ने कुरा नि कमजोरी गर्छौँ। तर एउटा कुरा सुरु त गर्यो नि, एउटा आँट त गर्यो नि, कसरी सेवा पुर्याउने आँट गर्यो, यसलाई हामीले असाध्यै पोजिटिभली सकारात्मकका साथ हेर्नुपर्छ। र मैले भने एक वर्षको बालक मात्र हामी छौँ, त्यस कारणले अब 2 वर्ष होला, 81 होला, 82 होला, 83 होला, त्यसपछि हामी यसलाई सुधार्दै सुधार्दै जान्छौँ। हामी हाम्रा कमी कमजोरीहरूलाई हामी सुधार्दै अगाडि बढ्छौँ। यो चाहिँ हजुरहरू ढुक्क हुनुहोस्। हाम्रो एउटै मात्र चाहना हो, यो राष्ट्रलाई कसरी सेवा पुर्याउन सकिन्छ। यो वडाको, गाउँको, नगरको सम्पूर्ण घन्टी मित्रहरूको एउटै मात्र चाहना, एउटै मात्र जोस, एउटै मात्र हुटहुटी के हो भन्दाखेरि यो देशलाई कसरी सेवा गर्ने भन्ने हुटहुटी हो। हजुरहरूको पनि त्यो हुटहुटी हो। त्यही हुटहुटी भएर हजुरहरूले भन्नुभएको छ। यसलाई हजुरहरूले उठाएको कुरालाई म असाध्यै पोजिटिभली लिएर हामी छलफल फेरि गर्नेछौँ र एउटा अझ नयाँ रोड म्याप तयार गरेर अगाडि बढ्नेछौँ। धन्यवाद।